कोटडाँडा हुँदै भोजपुर एयरपोर्टतर्फ लाग्दैछु म। तपाईँ पनि देख्न सक्छौँ यो प्राचीन बजार, ऐतिहासिक बजार कोटडाँडा। ल कोटडाँडा भएर चाहिँ म यसरी ओह्रालो लाग्दैछु है दर्शकवृन्द साथीहरू, भोजपुर एयरपोर्टतर्फ। भोजपुर एयरपोर्ट अवलोकन भिजिट गरौँ, फटाफट अगाडि बढौँ हामी। र तपाईँ पनि देख्न सक्छ यसरी भोजपुरको एयरपोर्टतर्फ जाँदैछौँ। यो कोटडाँडा होइन हजुर?
होइन, यो टक्सार बजार।
के हो त यो? होइन, कोटडाँडा हामीले त भन्थ्यौँ त पहिला।
कोटडाँडा त कोटडाँडा होइन, कोटडाँडा त अब यहाँ अझै लाग्छ आधी घन्टा।
यो त कोटडाँडा त हामी भन्थ्यौँ, चन्द्र सरको घर थियो यहाँ पहिला। पहिला हामीलाई पढाउनु हुने चन्द्र सरको घर देख्न सकिन्छ यता अगाडि। विद्योदय माध्यमिक विद्यालयमा विज्ञान पढाउनुहुन्थ्यो। ल यस्तो छ श्री आदर्श शिशुमा प्राथमिक विद्यालय। ल हेर्नुहोस्, स्थापित 2018 सालमा। ल ठ्याक्कै म जन्मेकै साल रहेछ। श्री आदर्श शिशु प्राथमिक विद्यालय तपाईँ हामी देख्न सक्छौँ। पुरानो डबली टक्सार हो। ल तपाईँ हामी देख्न सक्छौँ कोटडाँडा अलिकति तलतिर रहेछ भने यो चाहिँ पुरानो डबली टक्सार हो। हामी यसरी भन्छौँ यो पुरानो डबली टक्सार हो, तथापि कोटडाँडा पनि भनिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ। यहाँ सोधौँ खोजौँ, तर यहाँ अभिलेखमा चाहिँ कोटडाँडा नभनेर डबली, पुरानो डबली भनिएको छ। ल ए हजुर, यो कोटडाँडा हो कि पुरानो डबली हो कि कोटडाँडा भनिन्छ यो ठाउँलाई?
ए डबली हो। हजुर,
यो ठाउँलाई कोटडाँडा भनिन्छ कि
पुरानो पुरानो डबली हो। अनि आँखा शिविर हो।
ए कोटडाँडा भनिन्छ होइन र यसलाई? यो
होइन, कोटडाँडा यहाँदेखि उता छ।
ए तलतिर चाहिँ कोटडाँडा भयो, यो पुरानो डबली हो, पुरानो डबली भनिन्छ।
अलिक तल छ कोटडाँडा। यो पुरानो डबली।
कोटडाँडा पनि भन्थ्यो र नि पहिला।
यहाँ आँखा शिविर
हाम्रो चन्द्र सरको घर कुन हो?
भन्छ चन्द्र
चन्द्र उदास, उहाँको घर होइन त अगाडिको, हामीलाई पढाउनु हुने सर।
त्यही हो।
ए ल हजुर, हस् धन्यवाद हजुर।
तपाईँ घर कहाँ हुनुहुन्छ?
अहिले हुनुहुन्छ सर?
हो, यहाँ हुनुहुन्न, काठमाडौँ जानुभयो।
ए काठमाडौँ जानुभयो, अहिले यता हुनुहुन्न?
हजुर, हुनुहुन्न।
ए ल हस् धन्यवाद हजुर। ल उहाँ चन्द्र सर विज्ञान पढाउनुहुन्थ्यो हामीलाई विद्योदय माध्यमिक विद्यालयमा, अहिले घरमा हुनुहुन्न रहेछ।
ए यहाँ।
उहाँ घर ठ्याक्कै अगाडि यो पुरानो डबलीमा हो। चन्द्र उदास सरलाई धेरै धेरै नमस्कार छ। अहिले काठमाडौँ हुनुहुँदो रहेछ। हुनु त मेरो पनि बसाइ काठमाडौँ नै हो, नमरे बाँचे भेटौँला, दैवले साँचे भने जस्तै भेट हुन्छ, आशा गरौँ। ल यस्तो छ, हामी पुरानो डबली हुँदै टक्सार जाँदैछौँ। टक्सारमा रहेको एयरपोर्ट, भोजपुर एयरपोर्टतर्फ हामी जाँदैछौँ। सल्लाहघरी हेर्नुहोस् त, यस्तो राम्रो छ सल्लाहघरी। ल यस्तो सल्लाहघरी हुँदै हामी जाँदैछौँ है त। यो पिच बाटो हेर्नुहोस् त, बलियो सुन्दर पिच बाटो देख्न सकिन्छ। यसरी घुमेर गएको छ पिच बाटो। हामी चाहिँ सर्टकट जाँदैछौँ है त। टक्सार एयरपोर्ट जाँदै गर्दा तपाईँ हामी देख्न सक्छ सल्लाहघरी, सल्लाहघरीसँगै रहेको ठ्याक्कै अगाडिको जग्गा चाहिँ मेरो कान्छा भाइको है। ल यस्तो रहेछ मेरो कान्छा भाइको जग्गा, यस्तो रहेछ। ए हजुर,
हजुर।
यो जग्गामा चाहिँ यो बाटो चाहिँ यता माथितिर खोलेछ, तलतिर नकाटेर यो माथिको जग्गा धनीहरूको जग्गाबाट चाहिँ यो बाटो लगेछ हो?
हो, पहिले नै हो हजुर यो।
किन त्यसो गरेको?
अब यो होला प्राविधिक हिसाबले मिलेन होला होइन।
दुईतिरैबाट काट्नुपर्ने हो नि होइन र?
दुईतिरबाट काट्नु, तर माथितिरबाट काटेर उता पुर्नु सजिलो हुँदो रहेछ नि त, कम खर्च लाग्दो रहेछ।
ए कम खर्च लाग्दो रहेछ त्यो हेर उनीहरूले।
त्यो हिसाबले।
ए मेरो भाइको जग्गा हो कि यो?
ए हजुर घरे।
मेरो आफ्नै भाइको जग्गा,
ओहो, हजुर चाहिँ कुन भाइ हजुर?
म चाहिँ माइला हो।
गोविन्द।
हजुर हजुर,
ए हो, ल सुनेको हजुरको नाम ल।
मेरो नाम सुन्नुभएको?
गजबले हजुर, हजुरको बहिनीसँग त हाम्रो राम्रो चिन्जान छ इन्द्र।
ए इन्द्रसँग चिनजान छ।
हजुर हजुर।
ए ल मलाई चिन्नु भएको रहेछ।
हजुर, मेरो बिरजङ राई भन्छ हजुर।
हजुरको शुभ नाम? बिरजङ राई।
हजुर, मेरो घर यता उक्रे पर्छ हजुर, प्रसाद एक हजुर।
कहाँ पर्यो नि घर हजुर? ओख्रे? ए ल हामी नाता गोताकै मान्छे पर्ने रहेछौँ। ओख्रेतिर पनि हाम्रो मान्छे धेरै छन्।
आज के हिँड्नु लाग्नु यहाँनिर काठमाडौँ जान आँट्नु भएको छ?
हजुर होइन, म यहाँ एयरपोर्ट हेर्नु हिँडेको, फर्किन्छु हजुर।
ए हजुरको पनि कार्यक्रम सेयर गर्दै गर्छु, राम्रो आउँछ।
ए हजुर, ए हजुर, हस् धन्यवाद हजुर।
ल यस्तो छ भाइको जग्गा,
हो, भाइको जग्गा हो।
तपाईँ पनि देख्न सक्छौँ, मेरो आफ्नै भाइको जग्गा छ। यस्तो बाटो छ यहाँ, ठुलो बाटो, एयरपोर्ट जाने बाटो। यो बाटो कहाँसम्म पुग्छ हजुर?
यो बाटो त यो तपाईँको आमचोक हतुवागढी सबै जान्छ।
आमचोक, हतुवागढी, घोरेटार सबै जान्छ।
घोरेटारै हतुवागढी।
ए सबै जाने रहेछ। जग्गा त यस्तो ठाउँमा छ, अलिकति मिलाउनु पर्ने रहेछ जग्गा।
हजुर, मेन रोडैमा छ, तर अब ठाउँ जग्गा चाहिँ यस्तै हो, अलिक भिरालो पर्छ।
हजुर, कति जग्गा होला अहिले यहाँ भाइको हजुर?
हजुर, खोइ कति छ अब यो तलतिर रोडले अलिक काटेको छ, कति छ त्यो त अब श्रेष्ठमा हेर्नै पर्छ कति छ भनेर।
हजुर हजुर, ए हजुर हजुर, ल हस्, धन्यवाद हजुर, जानकारीको लागि धन्यवाद धेरै धेरै हजुरलाई।
हस् हजुर, हस्।
ल यस्तो छ यो बाटो चाहिँ ठ्याक्कै भोजपुरबाट भोजपुर एयरपोर्ट जान सकिन्छ र यो बाटो घोरेटारसम्म जान सकिन्छ। यो अति महत्त्वपूर्ण सुन्दर स्थान र बाटो घाटोको पनि राम्रो सुविधा छ। यो पिच सडक हो, देख्न सकिन्छ। अब हामी ठ्याक्कै एयरपोर्ट जाँदैछौँ है त। ल साथीहरू, दर्शकबिन साथीहरू, टक्सार बजार तपाईँ हामी देख्न सक्छौँ। टक्सार बजार हुँदै हामी टक्सारमा रहेको भोजपुर एयरपोर्टतर्फ जाँदैछौँ है त। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी यो सडक भएर जानुपर्ने हुन्छ। हामी सडकै सडक जाँदैछौँ, पैदल यात्रा गरिरहेका छौँ। तपाईँहरूलाई जानकारीमूलक प्रत्यक्ष यो स्थलगत भ्रमण गरेर जाँदैछौँ है त। ल यो अर्ग्यानिक भिजिट भइरहेछ। ल यस्तो ठाउँ भएर हामी जाँदैछौँ, अर्ग्यानिक यात्रा। ल तपाईँ पनि देख्न सक्छौँ, टक्सार एयरपोर्ट जाँदै गर्दा यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। टक्सार बजार यसरी फैलिएको छ। ल दर्शक साथीहरू, यति सुन्दर गाउँ बस्ती देख्न सकिन्छ, मोस्ट ब्युटिफुल प्लेस तपाईँ पनि देख्न सक्छौँ। हेर्नुहोस् त, सुन्दर गाउँ बस्ती देख्न सकिन्छ, भोजपुरको टक्सारमा रहेको सुन्दर गाउँ बस्ती। ल हेर्नुहोस्, तपाईँहरूलाई म एकपल्ट घुमाएँ। ल हेर्नुहोस्, ब्युटी नेचर, सुन्दर घरहरू, गाउँका प्राचीन घरहरू देख्न सकिन्छ, पुराना नयाँ घरहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, बोट बिरुवा देख्न सकिन्छ, ब्युटी नेचर तपाईँ हामी हेर्नुहोस् त। अवलोकन गर्दै जाँदा पिच पनि सुन्दर पिच रहेछ, बाटो पनि सफा बाटो देख्न सकिन्छ। मजा लिँदै हेर्दै अवलोकन गर्दै हामी जाँदैछौँ। सुन्दर गाउँ बस्तीहरूको अवलोकन गर्दै हामी भोजपुर टक्सार एयरपोर्ट जान्छौँ है त। दर्शकबिन साथीहरू, भोजपुर एयरपोर्ट जाँदै गर्दा यो पिच बाटो, यो बाटो नछोडी जाने भने घोरेटारतर्फ जान सकिन्छ भने एयरपोर्ट हुँदै म चाहिँ पुरानो बाटो जान्छु, यो गोरेटो बाटोबाट जान्छु है। यो गोरेटो बाटो ठ्याक्कै नछोडी जाने हो भने एयरपोर्टको बजार बस्ती पुग्न सक्छौँ, त्यसैले म यहाँबाट सर्टकट लागेँ। ल यसरी जान सक्छौँ। यो तलको देखिएको एयरपोर्ट बजार बस्ती हो। एयरपोर्ट बजार बस्तीतर्फ म जाँदैछु। अनि एयरपोर्टबाट देखिने दृश्यहरू, एयरपोर्ट बजार बस्तीबाट देखिने दृश्यहरू पनि अवलोकन गराउनेछु। ल यसरी म चाहिँ जाँदैछु है त साथीहरू। यसरी गोरेटो बाटो भएर म जान्छु। हाम्रो पालामा पहिले पहिले यो बाटो प्रयोग गरिन्थ्यो। पिच बाटो बनेको पनि धेरै वर्ष भएको छैन। पहिले पहिले हामीले प्रयोग गर्ने, बाउबाजेको पालामा प्रयोग गरिने बाटो र मेरो पालाको बाटो पनि यही हो, गोरेटो बाटो। त्यसैले सम्झना योग्य यो बाटो हो। सम्झना योग्य ठाउँको अवलोकन गर्दै म अगाडि जाँदैछु। ल यो बाटोबाट हिँडेर धेरैचोटि प्लेन चढियो र आजभोलि यो बाटो चाहिँ हिँड्न मन लाग्यो, त्यही भएर यो गोरेटो बाटो पछ्याउँदै म अगाडि लागिरहेको छु। ल दर्शकबिन साथीहरू, हामी एयरपोर्टमा पुग्यौँ। एयरपोर्ट बजार बस्तीमा हामी आइपुग्यौँ है। एउटा सानो बजार छ यो गाउँको बजार। हामी यसरी यो बजारमा आइपुग्यौँ, एयरपोर्टमा रहेको बजार। हामी एयरपोर्ट आइसकेको अवस्था छ। ल यस्तो छ बाटो, गाउँको बाटो। ल घरहरू चाहिँ तपाईँ हामी देख्न सक्छौँ। यो एयरपोर्ट बजार, एयरपोर्टसँगै रहेको बजार है। घरहरू तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ। हामी यसरी अवलोकन गर्दै अगाडि बढौँ। ल पुरानो बजार हो। ल एयरपोर्ट खुलेदेखि स्थापना भएको यो बजारहरू। ल यस्तो छ एयरपोर्टको बजार। ल हेरौँ है, यस्तो छ है, भिजिट गरौँ, तपाईँ हामी देख्न सक्छौँ। नमस्कार है नानीहरू।
नमस्कार।
ल म्याडमसँग यहाँ भेट भयो र उहाँको पसल यता रहेछ, मिठो खानेकुरा पाइन्छ।
नमस्कार। हजुर,
एयरपोर्ट आउँदाखेरि पस्नु होला नानी। अनि यो एयरपोर्ट कति रनवेको छ यो तपाईँलाई थाहा छ?
यो 500 मिटरको छ।
500 मिटरको हो। प्लेन चाहिँ 19 सिटे, 17 सिटे, दुईजना कर्मचारीसहित 19 सिटे।
19 सिटे हजुर, 17 सिटे हो पाइलटको दुई। हजुर।
ए हजुर। ल यस्तो छ भोजपुर एयरपोर्ट। अब तपाईँ हामी भित्र प्रवेश निषेध छ, त्यसैले हामीले यतातिर बस्ती बजार अवलोकन गर्दैछौँ भने संवेदनशील क्षेत्रतर्फको भिडियो बनाउन नहुने हुनाले म एयरपोर्टतर्फ जान चाहिनँ। ल यस्तो रहेछ। नमस्कार है हजुरहरू।
नमस्कार हजुर।
घर यतै हो हजुर?
यतै हो,
ए हजुर, कता जानलाई हो कि घुम्न आउनुभएको कि घरै यतै हो?
मालबासे हिँडेको।
ए मालबास हिँड्नुभएको।
हजुर,
आज प्लेन आउँदैन हजुर?
आज आउँदैन।
ए आज प्लेन आउँदैन, आज रुट रहेनछ, सेड्युल रहेनछ। ए यो एयरपोर्ट कति मिटरको रनवे रहेछ हजुर?
खोइ त्यो थाहा भएन, उहाँहरूलाई चाहिँ थाहा हुन्छ कि।
थाहा भएन? ए उहाँहरू व्यस्त हुनुहुन्छ, फेरि अल्मलाउनु हुँदैन, अब व्यवसायमा धक्का पुग्ला होइन। ल हजुर, हस् हस्। पूर्व मन्त्री स्वर्गीय ध्यानबहादुर राईको पालामा बनेको होइन त एयरपोर्ट, होइन हजुर? थाहा छ होइन? पक्का हो नि?
हो, पक्का हो।
ध्यानबहादुर राईको पालामा यो एयरपोर्ट बनियो। शेरधन राईज्यूले चाहिँ यो बाटोको उद्घाटन गरेको छ।
बाटो बनाइदिनु हो।
ए हो हजुर, ल धन्यवाद हजुर, ल जानकारीको लागि। नमस्कार आमै हजुर, नमस्कार।
नमस्कार।
कान सुन्नुहुन्न?
सुन्छु।
ए घर यही हो हजुरको?
हजुरको यही हो।
घर यही हो? ए कति वर्ष भयो नि बस्नुभएको हजुर यता?
अहिले खोइ कति वर्ष भयो, 4-5 वर्ष भयो होला।
हजुर ध्यानबहादुर राई मन्त्री हुँदा पनि यहाँ बस्नुभएको थियो?
खोइ को नि मलाई त, म त जान्दिनँ।
ए थाहा छैन। ए हजुर हजुर, कहाँबाट आउनुभएको नि हजुर पहिला घर चाहिँ?
पहिला यो खोल्सा परिछ भने।
कोट डाँडातिर?
हजुर,
कोट डाँडातिर हो?
पहिले त कोट डाँडैमा हो, त्यहाँदेखि सरेर यो बोझे धारा भन्छ नि, हजुर, त्यता सरेको थियौँ।
ए कोट डाँडा हो, बोजेधारा। हजुर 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 हजुर
त्यहाँदेखि फेरि 22 सालमा घरपाली बनाएको छ उहाँ पर।
हजुर हजुर।
यहाँ फेरि छोरोले जग्गा किनेर घर बनाएर यता सरेको फेरि।
ए राम्रो भएछ नि त हजुरको, चट्टा व्यापार व्यवसाय पनि हुन्छ, एयरपोर्ट सँगै छ होइन हजुर?
हजुर,
हप्तामा 4 चोटि फ्लाइट रहेछ।
तिनवटा यो परतिर पनि छ एउटा, यहाँ
अनि प्लेन चढ्ने मान्छेहरू भिजिटरहरू आउने बस्ने गर्छन् होला नि होइन हजुर?
बस्छ।
भयङ्कर चलेको होला पसल। ए ल व्यापार व्यवसाय राम्रो छ आमै?
राम्रै छ, दोकान छ।
ए हजुर, हस् नमस्कार।
हजुर।
ल नमस्कार हजुर, व्यापार व्यवसाय राम्रो रहेछ।
फोटो खिच्नु मन लाग्यो।
मन लाग्यो नि हजुर यस्तो। ल नमस्कार है हजुर।
नमस्कार।
कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 67 वर्ष।
ए मभन्दा दिदी हुनुहुँदो रहेछ। ल नमस्कार है हजुर।
भाग्यमानी बाबु।
हजुर हजुर। ल एयरपोर्ट कस्तो छ, कस्तो लागिरहेछ हजुरहरू त घरै यतै होला निवासी?
यहीँ हो हाम्रो त। हजुर, गुराँस तपाईँहरूको चाहिँ एकदम खुसी छौँ, राम्रो छ यहाँ।
हजुर हजुर, राम्रो खुसी हुनुहुन्छ यहाँ, व्यापार व्यवसाय राम्रो छ। अब भिजिटरहरू पर्यटकहरू आउने बस्ने गर्छन्।
अहिले त आनन्द यहीँ छ नि मेरो घर, त्यो
ए हजुर, यहाँ आउनेहरू चाहिँ कहाँ कहाँ जानेहरू मान्छेहरू आउँछन् त? सगरमाथा चढ्ने मान्छेहरू पनि आउँछन्
आउँछन् नि, के आउँदैन थियो, आउँछन् सगरमाथा, अनि आउँछन् त्यो ओहोर बेहोर अब एयरपोर्टमा
हो? अनि यो उता तिब्बतको नाका किमाथाङका के भन्छ होइन, यो भएर चाहिँ नि उहाँ तिब्बतसम्म जान्छ अरे नि त यो बाटो, भोजपुर भएर
माथि भोचुर जान्छ त, यो त अनि भोचुर र तर सबैतिर जान्छ नि।
सबैतिर जान्छ। ल राम्रो ठाउँ यो केन्द्र रहेछ भोजपुरको चाहिँ पर्यटकहरू भिजिटरहरू आउने यो स्थानबाट आएर चाहिँ विभिन्न जिल्ला सोलुतर्फ पनि जाने, तिब्बत नाकासम्म पनि पुगिने र यो स्थान भएर एयरपोर्टबाट चाहिँ सगरमाथा आरोही गर्न जाने बाटो पनि हो भनिएको छ। ल हस् त, बाई बाई। कसो हजुर? होइन त? ल बाई बाई है हजुर। ल नमस्कार हजुर, नमस्कार।